नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् राष्ट्रिय स्तरमा दिवस नमनाएर दलीय समुदायलाई सरकारले बेवास्ता गरेको जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसका अवसरमा काठमाडौँमा प्रदर्शन गरेका दलित समुदायको आरोप। संविधानमा जातीय भेदभाव तथा छुवाछुत विरुद्धको हक र सामाजिक न्यायको हक जस्ता मौलिक हकका व्यवस्था गरिए पनि व्यवहारमा जातीय भेदभाव तथा छुवाछुत प्रथाको अन्त्य भने हुन नसकेको अधिकार कर्मीहरूको भनाई। अमानवीय उत्पीडन र ज्यादतीमा पर्दै आएका दलित समुदायको संवैधानिक हक अधिकारको प्रभावकारी कार्यान्वयनका निम्ति राज्य र यसका निकायहरू जिम्मेवारपूर्ण ढंगले प्रस्तुत हुनुपर्नेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड। छुवाछुत मुक्त राष्ट्र घोषणाको प्रभावकारी कार्यान्वयनका लागि तिनै तहका सरकार जिम्मेवार हुनुपर्ने भनाई। आफूले गाँजा खेतीका लागि कानुन बनाउनका लागि पटक पटक सुझाव दिँदा पनि यसलाई प्रतिबन्धक गर्दा अरबौं राजस्व गुमिरहेको काङ्ग्रेस सांसद धनराज गुरुङको आरोप। औषधिजन्य पदार्थको रूपमा गाँजाको निर्यात गर्न सके 2 खर्बभन्दा बढी राजस्व उठ्ने दावी। काठमाडौँको न्यू रोडमा महानगरले फुटपाथ फराकिलो बनाउन भन्दै भत्काएको इन्द्रचोकतर्फको सडक किनारा सडक विभागद्वारा कालोपत्रे भएपछि सडक विभाग, काठमाडौँ महानगर प्रहरी र स्थानीय बीच विवाद। सडक विभागको कार्यप्रति महानगरपालिकाका मेयर बालेन शाह नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति आक्रोशित। गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टाको विषय ओझेल पार्न महानगरको न्यू रोड फुटपाथ विस्तार कार्यमा अवरोध गरिएको बालेनको आरोप। अन्तर्राष्ट्रिय समाचारमा भारतको ओडिसा राज्यमा गएको 72 घण्टामा गर्मी र लूका कारण 99 जनाको मृत्यु। आगामी 3 दिनमा भने लू कम हुने भारतीय मौसम विभागको अनुमान। र खेल समाचारमा यसै वर्ष हुने साफ महिला च्याम्पियनसिप 2024 अक्टोबर 17 देखि 30 गतेसम्म काठमाडौँ स्थित दशरथ रङ्गशालामा हुने लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। दलित समुदायको अधिकार सुनिश्चित गर्न वर्तमान सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। राष्ट्रिय स्तरमा छुवाछुत उन्मूलन दिवस नमनाएको भन्दै दलित समुदाय असन्तुष्ट। प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्षको बजेटमाथिको सामान्य छलफल सोमबार पनि जारी। व्यवहारिक कार्यान्वयनमा सांसदहरूको जोड। सडक डिभिजनद्वारा फुटपाथ विस्तारका लागि काठमाडौँ महानगरले न्यू रोड क्षेत्रमा काटेको सडक कालोपत्रे। सडक डिभिजन कार्यालय र काठमाडौँ महानगरबीच आपसी समन्वय नहुँदा समस्या देखिएको स्थानीयको गुनासो। भारतमा गर्मी र लूका कारण मृत्यु हुनेको संख्या बढ्दो। श्रीलङ्कामा मनसुनी प्रकोपका कारण कम्तीमा 14 जनाको मृत्यु। र टी20 विश्वकप क्रिकेटमा नामिबिया र घरेलु टोली वेस्ट इन्डिजको विजयी सुरुवात, ओमान र पपुवा न्युगिनी पराजित। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दलित समुदायको संवैधानिक र कानुनी अधिकार संरक्षण र सम्वर्धनका लागि आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेटमा दलित विकास प्राधिकरणको संस्थागत विकासको व्यवस्था गरिएको बताउनु भएको छ। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको सन्दर्भमा सोमबार आयोजित छुवाछुत मुक्त राष्ट्र घोषणा अवसर कार्यान्वयन र चुनौती विषयक अन्तर्क्रियामा प्रधानमन्त्री प्रचण्डले दलित समुदायको अधिकार सुनिश्चित गर्न वर्तमान सरकार प्रतिबद्ध रहेको बताउनुभयो। छुवाछुतको समूल नष्ट गर्न राज्यका तिनै तहमा छुवाछुत निगरानी तथा अनुगमन संयन्त्र आवश्यक रहेको उल्लेख गर्दै प्रधानमन्त्रीले अमानवीय उत्पीडन र ज्यादतीमा पर्दै आएका दलित समुदायको संवैधानिक हक अधिकारको प्रभावकारी कार्यान्वयनका निम्ति राज्य र यसका निकायहरू जिम्मेवारपूर्ण ढङ्गले प्रस्तुत हुनुपर्ने बताउनुभयो। उहाँले छुवाछुत तथा जातीय विभेदजन्य कार्य गम्भीर सामाजिक अपराधका रूपमा कानुन बमोजिम दण्डनीय हुने व्यवस्था भइसकेकाले राज्यका सबै जिम्मेवार तह र निकायले यसलाई प्रभावकारी कार्यान्वयन गर्न विशेष अपिल गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले छुवाछुत मुक्त राष्ट्र घोषणाको प्रभावकारी कार्यान्वयनका लागि तिनै तहका सरकारले जिम्मेवार हुनुपर्ने बताउनुभयो।
एसियाको पनि मुख्यतः भारत र नेपालमा दलित समुदायमाथिको उत्पीडनको स्थिति अलिकति भिन्न र विकराल रहेको छ। सामन्तवादी राज्य सत्ताले वर्णाश्रम व्यवस्थाको आधारमा इतिहासका विभिन्न कालखण्डमा दलित समुदायमाथि शूद्रको नाममा विभेदजन्य उत्पीडन र ज्यादती गर्दै आएको इतिहास छ।
राज्य सत्ताले विभेदकारी नीति र नियम बनाएरै यो समुदायलाई राजनैतिक, आर्थिक र सामाजिक, सांस्कृतिक लगायत जीवनका समग्र क्षेत्रबाट वञ्चितीकरणमा राज्यले नै पारेको हो। त्यसैले आजका दिनसम्म पनि दलित समुदाय सामाजिक जीवनका सबै क्षेत्रबाट अरू समुदायभन्दा पछाडि पर्न बाध्य पारिएको पनि छ। त्यसैले हामी र मैले आफ्नो नेतृत्वको आन्दोलनमा र त्यो आन्दोलनको नेताको हैसियतमा रहेर दलित समुदायलाई राज्य सत्ताका सबै अङ्ग, सबै क्षेत्र र निकाय लगायत सामाजिक जीवनमा समग्र क्षेत्रमा विशेषाधिकार हुनुपर्छ भन्ने वकालत गर्दै आउनुको कारण त्यही नै हो। अब सामान्य औपचारिक नीतिको रूपमा औपचारिक घोषणामा मात्रै सीमित नराख्ने, व्यवहारिक रूपमा दलितहरूको सिप विकाससँग सम्बन्धित, उनीहरूको ऐतिहासिक कर्मसँग सम्बन्धित र त्यसलाई सम्मानित गर्नको लागि बजेटको व्यवस्था गरिएको छ। म तपाईँहरू सबैलाई यसलाई गम्भीर रूपमा लिन र यसको कार्यान्वयनमा चाहिँ अगाडि आउन पनि सहयोग गर्न म अनुरोध पनि गर्न चाहन्छु। दलित समुदायलाई छुवाछुत र विभेदबाट मुक्त गर्दै बृहत्तर विकास र उन्नतिका लागि राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार र समानताका निम्ति राज्यले क्षतिपूर्ति सहितको विशेषाधिकार दिनै पर्ने हुन्छ। कुनै न कुनै बिन्दुमा गएर जुन दिनसम्म त्यो दिइँदैन तबसम्म दलितहरू वास्तविक अर्थमा आत्मसम्मानका साथ बाँच्ने अवस्था बन्दैन।
दलित समुदायलाई छुवाछुत र विभेदबाट मुक्त गर्दै बृहत्तर विकास र उन्नतिका लागि राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार र समानताका निम्ति राज्यले क्षतिपूर्ति सहितको विशेषाधिकार प्रदान गर्नेमा जोड दिँदै प्रधानमन्त्रीले सकारात्मक विभेदको प्रक्रियाबाट मात्रै विगतको राज्य संयन्त्रले गरेको अन्यायको परिपूरण र समानताको आधारशिला खडा गर्न सकिने विश्वास व्यक्त गर्नुभयो। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस सोमबार विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। 2063 साल जेठ 21 गते सरकारले नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेपछि हरेक वर्ष जेठ 21 गतेलाई जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसका रूपमा मनाउने गरिन्छ। दिवसका अवसरमा विभिन्न जनचेतनामूलक कार्यक्रम गरिए पनि दलित समुदायले भने काठमाडौँमा खबरदारी र विरोध सभा गर्दै जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस मनाएका छन्। राष्ट्रिय स्तरमा दिवस नमनाएर दलित समुदायलाई सरकारले बेवास्ता गरेको भन्दै आफूहरूले विरोध स्वरूप माइतीघरमा प्रदर्शन गरिएको उनीहरूले बताएका छन्।
जेठ 21 गते भन्दा पछि जातीय विभेदको अन्त्य गरिसके भन्दा पछि पनि सरकारले यो दिवस नमनाएर हामी दलित समुदायहरूलाई 70 लाख दलितहरूलाई मान्छे नमानेर यो दिवसलाई नमनाएर आज हामी यो दिवसको विरोध गर्दैछौँ। नेपालमा जातीय उन्मूलन चाहिँ कागजी पानामा लेखिएको छ, भएको छ भन्ने चाहिँ छ, तर नीतिगत रूपमा चाहिँ लागू भएको अवस्था चाहिँ छैन। हामी विशेष गरेर यही कार्यक्रमको तयारी देशका विभिन्न ठाउँहरूबाट चाहिँ प्रतिनिधित्व गरेर हामी आइपुगेका छौँ र देशका विभिन्न ठाउँहरूबाट तमाम दाजुभाइ तथा दिदीबहिनीहरू, दलितहरू यहाँ भोको छन्, दलितहरू नाङ्गो छन्, दलितहरू चाहिँ यहाँ न्याय पाएका छैनन्। 21औं शताब्दीमा आउँदा पनि दलितहरूलाई।
प्रदर्शनमा सहभागीहरूले मानवता विरोध, जात व्यवस्था मुर्दाबाद, पूर्ण समानुपातिक व्यवस्था लागू गर, दलित अब चुप छैन, विभेदकारीको अघि झुक्दैन लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। संविधानमा जातीय भेदभाव तथा छुवाछुत विरुद्धको हक र सामाजिक न्यायको हक जस्ता मौलिक हकको व्यवस्था गरिए पनि व्यवहारमा जातीय भेदभाव तथा छुवाछुत प्रथाको अन्त्य भने हुन नसकेको अधिकार कर्मीहरूको भनाइ छ। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले करको दायरा बढाएर राजस्व वृद्धि गर्न सकिने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफलमा गुरुङले करको भार थप नगरी दायरा बढाएर राजस्व वृद्धि गर्न सकिने बताउनु भएको हो। उहाँले आफूले गाँजा खेतीका लागि कानून बनाउनका लागि पटक पटक सुझाव दिँदा पनि यसलाई प्रतिबन्ध गर्दा अर्बौं राजस्व गुमिरहेको बताउनुभयो। औषधिजन्य पदार्थको रूपमा गाँजाको निर्यात गर्न सके 2 खर्ब भन्दा बढी राजस्व उठ्ने उहाँले बताउनुभयो। गुरुङले गाँजा र घरेलु मदिराका बारेमा सकारात्मक व्याख्या र छलफल हुनुपर्नेमा जोड दिनुभयो।
उहाँले धार्मिक, सांस्कृतिक, खेलकुद लगायत पर्यटनको सम्भावनालाई अघि बढाउनु पर्ने र चितवनको सौराहालाई हनिमुन सिटी बनाउन सुझाव दिनुभयो।
हामीले चाहिँ नि यदि गाँजा खेती गरेर यसलाई औषधिजन्यको रूपमा भियना कन्भेन्सनमा गएर हामीले यसलाई औषधिजन्य हो भनेर सिग्नेचर गर्न हुने, सही छाप गर्न हुने नेपालको प्रतिनिधिले, तर नेपालमा यसलाई प्रतिबन्ध लगाएर राख्ने कुरा 100% गलत भइरहेको छ। त्यस कारणले गर्दाखेरि यसलाई औषधिजन्यकै रूपमा हामीले प्रयोग गर्नका लागि यसलाई कानुन बनाऊँ भनेर मैले त्यतिखेर पनि धेरै पल्ट मैले मन्त्रीहरूलाई, तत्सम्बन्धी तालुकदार मन्त्रालयको मन्त्री र सचिवलाई भन्दा भन्दै पनि आजसम्म आएको छैन। फेरि पनि आज हामी यही गाँजा खेतीको सन्दर्भमा कुरा गरिरहेका छौँ। यदि औषधिजन्य प्रयोगका लागि मात्रै गाँजा खेती गरेर हामीले प्रशोधन गरेर पठाउन सक्यौँ भने 2 खर्ब रुपियाँ आजको दिनमा राजस्व वृद्धि हुन्छ। यसतर्फ किन नभन्ने, हरेकले भन्न सक्नुपर्दछ। त्यस कारणले गर्दाखेरि राजस्व हुँदैन, वृद्धि हुँदैन, सकिँदैन होइन, सकिन्छ। यसमा कानुनहरू बनाउँदै अगाडि बढाउँ। त्यस्तै गरेर घरेलु मदिराका सन्दर्भमा म कानुन मन्त्री भएको बेलामा उद्योग मन्त्री र उद्योग मन्त्रालयको सचिवहरूलाई आफैले पटक पटक दर्जनौँ पटक फोन गरेर भेटेर मन्त्रीज्यू छिटो बनाइदिनु पर्यो, घरेलु मदिरा व्यवस्थापनका लागि छिटो कानुन तर्जुमा गरेर पठाइदिनुहोस्, छिटोभन्दा छिटो कानुन मन्त्रालयबाट त्यसलाई स्वीकृति दिएर पठाउने म छु। कहिल्यै आएन सभामुख महोदय। यति मात्रै होइन कि प्रधानमन्त्रीलाई कै उपस्थितिमा प्रधानमन्त्रीले पनि कानुन मन्त्रीले भनेको चाहिँ यो कानुनहरू छिटो ल्याउनुहोस् भनेर निर्देशन गर्दाखेरि समेत आएन। केले रोक्छ यसरी? त्यस कारणले गर्दाखेरि यदि घरेलु मदिरा सम्बन्धी कानुन बनाएर यसलाई व्यवस्थापन गर्न सक्यौँ, ब्रान्डिङ गर्न सक्यौँ भने थप अर्को 2 खर्ब रुपियाँ राजस्व उठ्छ आजको दिनमा। निश्चित रूपमा यहाँ आएको छ वेडिङ हब्स र बर्थिङ हब्स। मलाई राम्रो लाग्यो, किन भन्दाखेरि मैले पार्टीभित्र प्रशिक्षण दिँदाखेरि पनि मैले भन्ने गरेको थिएँ कि चाहिँ लुम्बिनीमा Lords Buddha maternity memorial maternity hospital बनाउनु पर्छ भनेर पटक पटक भनेको थिएँ। तर म प्रशिक्षण दिने र मेरो प्रशिक्षण लिने पार्टीका साथीहरू कोही पनि अर्थमन्त्री भएनन्, कुरै यस्तो भयो। तर आज चाहिँ कम्तीमा पनि बर्थिङ हब्स बनाऊँ भनेर आएको छ, कमसेकम नयाँ आइडिया क्लिक भएको छ सभामुख महोदय। त्यस कारणले भन्न चाहन्छु म कि यसमा चाहिँ नि एउटा कुरा अझै पुगेन भन्छु म, के भन्दाखेरि वेडिङ हब्स पनि भयो, बर्थिङ हब्स पनि भयो, अब एउटा हनीमुन हब्स भएन, हनीमुन सिटी भएन। त्यस कारणले गर्दाखेरि यो हनीमुन सिटी पनि कहीँ न कहीँ राखिदिँदा के फरक पर्छ? चितवनको सौरा सौरा किन भनिरहनु पर्यो? सौरामै हनीमुन सिटी बनाइदिउँ, जोडी त्यहाँ विवाहित जोडीहरू त्यहाँ जान्छन्।
त्यस्तै एमाले सांसद रगजित पन्तले बजेटले राखेका लक्ष्य र उद्देश्य पूरा गर्न ध्यान केन्द्रित गर्नुपर्ने बताउनुभयो। बजेट कार्यान्वयन हुँदा बजेटले लिएका लक्ष्य पूरा हुन्छ कि हुँदैन भन्ने समीक्षा गर्नुपर्ने उहाँले बताउनुभयो। पन्तले अहिलेको बजेटलाई एमाले समर्थन गर्ने भन्दै बजेटका योजना पूरा हुने अवस्था सिर्जना हुनुपर्ने धारणा राख्नुभयो। उहाँले बजेट पूर्ण रूपमा यथार्थवादी हुन नसकेको समेत बताउनुभयो।
हामीले बजेट ल्याएको छौँ, तर बजेट साँच्चै भोलि व्यवहारमा जाँदाखेरि कार्यान्वयन गर्दाखेरि यो टार्गेट गरेका लक्ष्यहरूलाई पुरा गर्न बजेट सक्षम हुन्छ कि हुँदैन, त्यहाँबाट हामीले बजेटको मूल्याङ्कन गर्नुपर्छ। त्यसैले अर्थमन्त्रीहरू अलि निर्मम हुन्छन्, अलिकति यथार्थवादी हुन्छन् र उनीहरूले दिएको तथ्याङ्कमा देशले विश्वास गर्न सक्नुपर्छ। हाम्रा केही वर्षदेखिका बजेटहरू गएको सालको पनि बजेट विश्वासयोग्य भएन, किन भन्दा बजेटमा भनिएका कैयौँ योजनाहरू फिल्डमा जाँदै गएनन्। यो बजेटबाट मेरो पार्टीले, हाम्रो पार्टीले सपोर्ट गरेको सरकार हो, हामी यो बजेटलाई सपोर्ट गर्छौँ, यसलाई भोट हाल्छौँ। तर के पनि चाहन्छौँ भन्दाखेरि यो भोलि व्यवहारमा जाँदाखेरि कार्यान्वित होस्, भोलि यो बजेटले राखेका टार्गेटहरू अपुरा नहुन्, यो बजेटले तोकेका लक्ष्यहरू अपुरा नहुन् र जनतालाई यो बजेट मार्फत जे प्रतिबद्धता जाहेर गरिदिएको छ भोलि फेरि जनताको सम्मुख जाँदा अर्को पालि बजेट प्रस्तुत गर्दा हामीले अघिल्लो पालि बजेटमा राखेका यी योजनाहरू पुरा गर्न सक्यौँ भनेर भन्न सक्यौँ। त्यसैले बजेट भनेको अहिले त रमाइलो मभन्दा अगाडि पूर्ववक्ताले भन्नुभयो ठुल्ठुला कुरा, ती ठुल्ठुला कुरा पनि ठिक छ, सम्भव ल्याउन, तर तिनीहरूलाई गफले मात्र हुँदैन, व्यवहारमा पूर्ति गर्नु पर्यो। पूर्ति गर्ने भनेको बजेटले हो, तपाईँको रकमले हो। अर्थमन्त्रीले धेरै राम्रा कुराहरू राख्नु भएको छ यहाँ, तर यही बजेटमा राखेका कतिपय बुँदाहरूमा बजेट यति बजेट छुट्याएको छु भन्नुभएको छ, कतिपय बुँदाहरूमा बजेट बोल्नु नै भएको छैन, बजेटको अङ्कै छैन। त्यो भोलि कसरी कार्यान्वयन हुन्छन् भन्ने कुरा त प्रश्न त उठ्यो नि। त्यसैले बजेटलाई यथार्थवादी भएर समीक्षा गरौँ, यथार्थवादी भएर मूल्याङ्कन गरौँ। मन्त्रीजी यथार्थवादी बन्न खोज्नु भएको छ, म त्यसलाई समर्थन गर्छु, तर जति यथार्थवादी बन्न खोज्नु हो त्यति यथार्थवादी बन्न सक्नुभएको छैन। यो वर्षको टार्गेट यो वर्षको जुन लक्ष्य तोकिएको राजस्व त्यो त उठ्नेवाला छैन, अर्को वर्ष तोकिएको राजस्व पनि नउठ्दा अनि केमा कटौती हुन्छ? तपाईँ तलब काट्न सक्नुहुन्न, भत्ता काट्न सक्नुहुन्न, चालु खर्च काट्न सक्नुहुन्न। त्यो कटौती गर्ने भनेको पुँजीगत खर्चमा हो। त्यसैले पुँजीगत खर्चमा पनि कडा हुनुहोस् अर्थमन्त्रीजी, बजेट सर्ने होइन। किन भन्दाखेरि प्रत्येक पुँजीगत खर्चले उत्पादनशीलता बढाउँछ भन्ने हुँदैन, प्रत्येक पुँजीगत खर्चले बजेटरी गतिशीलता बढाउँछ भन्ने हुँदैन, प्रत्येक पुँजीगत खर्चले जनतालाई रोजगारी दिन्छ, जनताको क्रय शक्ति बढाउँछ, जनताको आर्थिक क्रियाकलापलाई बढोत्तरी गर्छ भन्ने आधार हुँदैन। त्यसैले त्यस्ता पुँजीगत खर्चहरूमा बजेट खर्च गर्न रोक्नुपर्छ जसले रिटर्न दिँदैन। त्यसैले हाम्रा महत्त्वपूर्ण जस्तो फास्ट ट्र्याक छिटो कार्यान्वयन गर्नु पर्यो, त्यसलाई चाहिने जति बजेट दिनु पर्यो। किन भन्दाखेरि अरबौँ रुपियाँ त्यो बन्यो भने हाम्रो पेट्रोलमा जाने, डिजलमा जाने पैसा बच्छ।
त्यस्तै माओवादी केन्द्रका सांसद महेन्द्र राय यादवले बजेटले निर्धारण गरेका प्राथमिकताले आगामी वर्षमा मुलुकको आर्थिक अवस्था थप मजबुत हुँदै जाने विश्वास व्यक्त गर्नुभयो। कृषि सिंचाई क्षेत्रमा आएका कार्यक्रमले जनतालाई आत्मनिर्भरतर्फ उन्मुख गर्ने वातावरण सिर्जना हुने उहाँको भनाइ छ।
त्यस्तै होइन बजेटका होइन मुख्य उद्देश्यहरू 5 उद्देश्य, 5 प्राथमिकता, आर्थिक सुधार र 5 रणनीति, 5 होइन रूपान्तरकारी विशेष जुन कार्यक्रममा राखिएको छ, यसले निश्चित रूपमा होइन नयाँ चरणको आर्थिक सुधार र 5 रूपान्तरण कृषि, ऊर्जा र संरचना लगायत पर्यटन र उद्यमशीलता औद्योगिक विकासको बारेमा जुन यो राखिएको छ, यसमा मलाई लाग्छ कि सबभन्दा नेपालमा कृषि प्रधान देश हो हाम्रो। निश्चित रूपमा कृषि हाम्रो देशको मेरुदण्ड हो र कृषि क्षेत्रको लागि जुन प्रकारले यसमा बजेट विनियोजन गरिएको छ, निश्चित रूपमा यो 10 वर्षको लागि जुन आयोजना गरिएको छ र आधुनिकीकरण र व्यवसायीकरण र बजारीकरण र भण्डारीकरण यी सबै विषयहरू जुन उत्पादन र उत्पादकत्व बढाउनको लागि निश्चित 3 खम्बे नीति, सहकारी र सरकारी र निजी क्षेत्र 10 वर्षे कृषि लगानीको क्षेत्रलाई जुन घोषणा गरिएको छ, निश्चित रूपमा यसले नेपालको आर्थिक क्षेत्रमा र उत्पादनको क्षेत्रमा नेपाली जनतालाई आत्मनिर्भर हुने कृषिमा मलाई विश्वास लागेको छ। जस्तै तराईको मधेसमा 10 बिघा र पहाडमा 50 रोप्ने जग्गामा किसानलाई सहुलियत ऋण दिने, त्यसलाई बिउ मल बिउ दिने, उत्पादन वस्तुको खरिद गर्ने सुविस्ता जुन बजेटमा गरिएको छ, यसले निश्चित रूपमा के देखिन्छ भने उत्पादन बढाउनको लागि अहिले जुन प्रकारको कृषि क्षेत्रमा सबभन्दा पहिले आवश्यकता पर्छ भने सिँचाइको। मलाई लाग्छ कि यो बजेटमा नेपाली जनतालाई प्रत्येक खेतमा चाहिँ सिँचाइको व्यवस्था भइदियो भने सम्पूर्ण नेपाली जनताको हातमा काम हुन्छ। यसले मुलुकलाई समृद्धिको यात्राबाट यहाँबाट अगाडि बढ्छ। त्यसकारणले सिँचाइ र हातमा काम हुने यो आवश्यक छ।
त्यस्तै अन्य सांसदहरूले बजेट मार्फत आएका कार्यक्रमको कार्यान्वयनमा जोड दिएका थिए। उनीहरूले आर्थिक सुशासन कायम गरेर बजेटलाई व्यवहारिक रूपमा उतार्नुपर्ने बताएका थिए। सडक डिभिजन कार्यालयले फुटपाथ विस्तारका लागि खनिएको न्यू रोड क्षेत्रको सडकमा कालोपत्रे गरेको छ। मापदण्ड अनुसार नभएको भन्दै काठमाडौँ महानगरले न्यू रोडको जुद्ध शालिगदेखि इन्द्रचोकसम्मको सडकको दायाँ बायाँ सडक काटेको थियो। महानगरको कदम कानुन विपरीत भएको भन्दै सडक डिभिजन कार्यालयले सो क्षेत्रको सडक मर्मत गर्दै पुनः कालोपत्रे गरेको हो। कालोपत्रे गर्ने क्रममा काठमाडौँ महानगरका नगर प्रहरीले रोक्न खोज्दा केही बेर विवाद भएको थियो। स्थानीयहरूले सडक कालोपत्रे गर्न दिइनुपर्ने भनेपछि महानगर प्रहरी पछि हटेका थिए। सरकारी निकायहरू सडक डिभिजन कार्यालय र काठमाडौँ महानगरबीच आपसी समन्वय नहुँदा समस्या देखिएको स्थानीयहरूले बताएका छन्। उनीहरूले सबैको सहमतिमा हुने कामको कसैले विरोध नगर्ने भन्दै एकलौटी बलमिच्याइ भएका कारण अहिले विवाद भएको जिकिर गरे।
महानगरपालिका र सडक विभाग बीच काठमाडौँ महानगरपालिका र सडक विभाग नेपाल सरकारको सडक विभाग बीच सहकार्य र समन्वयबाट गर्नुहोस्। यसमा काठमाडौँ महानगरका कुनै पनि जनताले विरोध गर्दैन। र यो फोहोर गर्नुभयो, अब यो जुन जसको क्षतिपूर्ति छ नि काठमाडौँ महानगरपालिका हामी महानगर बासिन्दाले तिरेको करबाट गर्न पाउनुहुन्न। उसले सडक जुन क्षतिपूर्ति छ उसको घर खेत बेचेर भ्याट्नेले तिर्न लगाए मात्र यो सही हुन्छ।
र अहिले हाल तपाईँले पछाडि भइरहेको काम जुन काठमाडौँ नगरपालिकाको कार्यक्षेत्रमा पर्दैन। सडक ऐन 2019ले के भनेको छ भने 8 मिटरभन्दा मुनिको सडक स्थानीय सरकारले हेर्न पाउँछ र र 8 मिटरभन्दा माथिको सङ्घीय सरकारको हुन्छ, सडक विभागको अन्तर्गतमा हुन्छ। तर यो हाम्रो मल्लकालीनदेखिको जुन ऐतिहासिक सहर छ, 2092 सालमा जुद्ध शमशेरले राणाहरूलाई चाहिँ दरबार आउन सजिलो हुन्छ भनेर बनाएको मुख्य पहिलो सडक भन्न चाहन्छौँ, जसलाई जुद्ध सडक, न्यु सडक, नयाँ सडक भन्दै गयो। र यो सडक इतिहास बोकेको सडक 90 वर्षभन्दा बढी भइसकेको छ। र त्यो सडकमा 24 नम्बर वडामा 24, 23 र 22 यो तिनटामा 11 मिटर, 12 मिटर, 13 मिटरको रोडलाई आफ्नो अधीनमा ल्याउनको लागि जबरजस्ती तरिकाबाट टेन्डर निकालेर काठमाडौँ महानगरपालिकाले 7 मिटरमा ल्याउन कोसिस गर्यो। जुन स्थानमा दमकल सम्पूर्ण चिजहरूको चाहिँ नि पहिलादेखिको चाहिँ नि भौतिक संरचनाहरू छ, त्यो सडकलाई सानो बनाई यस क्षेत्रको मानिसलाई गाह्रो बनाउने जुन कार्य भएको थियो त्यसमा हामी स्थानीयवासीले हुँदैन, गर्नुहुन्न भनेर पनि जबरजस्ती उहाँले ठेक्का निकाल्नुभयो।
काठमाडौँ महानगरपालिकाले न्यू रोडको फुटपाथ क्षेत्र विस्तार गर्ने भन्दै विशाल बजार क्षेत्र अगाडिको सडकको कालोपत्रे काटेको थियो। तर महानगरको कदम कानुन विपरीत भएको भन्दै सडक डिभिजन कार्यालयले सडक मर्मत गर्न निर्देशन दिए पनि सो अनुसार काम हुन नसकेपछि कार्यालय आफैले सडकमा कालोपत्रे गरेको हो।
नेकपा माओवादी केन्द्रका नेता माधव सापकोटाले सत्ता समीकरण सहज ढंगले नै अघि बढिरहेको बताउनु भएको छ। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै सापकोटाले बाहिर हल्ला चलाए जस्तो सत्ता समीकरणभित्र कुनै समस्या नरहेको भन्दै सरकार र समीकरण सहज ढंगले नै अघि बढिरहेको बताउनु भएको हो। उहाँले विभिन्न दल मिलेर नयाँ समीकरण बनेको भन्दै दलहरूको फरक फरक विचार र बुझाइ हुनु स्वाभाविक भएको धारणा राख्नुभयो। तत्काल गठबन्धन तलमाथि हुने र माधव नेपाल गठबन्धन छाडेर हिँडिहाल्ने अवस्था नरहेको उहाँको भनाइ छ।
सरकारको गठबन्धनको जे बाहिर हल्ला गरिएको छ भित्र त्यस्तो होइन। अलग अलग केही बुझाइहरू विषयहरू छन् र त पार्टीहरू अलग छ, नभए हामी अहिले गठबन्धनमा भएका त सबै एउटै पार्टी हुन्थ्यौँ। पार्टी फरक हुनुको नाताले जोडकोडहरूमा हाम्रो केही फरक छ। आधारभूत रूपमा अहिले अगाडि जानका लागि एउटा गठबन्धन बनाइएको हो त आफ्ना मत दृष्टिकोणहरू भएको हुनाले अलग पार्टी छ। तर अहिले हाम्रो यहाँ गठबन्धनभित्र जे छलफल चलिराखेको छ, कमरेड माधव कुमार नेपालले उताको पनि बैठकमा भाग लिएको विषयलाई लिएर झन् बढी तरङ्गित भयो कि भन्ने जे प्रचार गरिराखेको छ, मलाई के लाग्दैन भने अहिले तत्काल यो गठबन्धन तलमाथि हुने, माधव कुमार कमरेडहरू यो चाहिँ गठबन्धन छोडेर हिँडिहाल्ने त्यस्तो वस्तुगत स्थिति छैन। अहिले तत्काललाई गठबन्धन अगाडि जान्छ। बजेटका बारेमा हामी संसदमा छलफल गरिराखेका छौँ, कसरी प्रभावकारी कार्यान्वयन गर्ने भन्नेमा सरकार र गठबन्धन छलफलमा केन्द्रित छ। त्यसकारण म तपाईँहरू सबैलाई र तपाईँहरू मार्फत के आश्वस्त पार्न चाहन्छु भने गठबन्धन तलमाथि हुँदैन। सरकारले प्रभावकारी ढङ्गले यो बजेट कार्यान्वयनमा जाँदा नेपाली जनतालाई आशा र विश्वास दिलाउने गरी काम गर्छ।
उहाँले बजेटलाई प्रभावकारी ढंगले कार्यान्वयन गर्दै जनतामा आशा जगाउने काम गर्ने धारणा राख्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा एमाले अध्यक्ष केपी ओली र कंग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गर्नुभएको छ। सोमबार बालुवाटारमा राष्ट्रिय मुद्दाहरूमा समान धारणा बनाएर अघि बढ्ने विषयमा छलफल भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। त्यस्तै संसदलाई प्रभावकारी बनाउँदै लैजाने सहकारी प्रकरणमा गठन भएको संसदीय छानबिन समिति लगायतका विषयमा पनि छलफल भएको बुझिएको छ। त्यसअघि प्रधानमन्त्री प्रचण्डले सोमबार नै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग पनि विभिन्न विषयमा छलफल गर्नुभएको थियो। राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले संसदमा बजेटमाथिको छलफलको औचित्यमाथि प्रश्न उठाउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलका क्रममा केसीले संसदमा जति बहस र छलफल गरे पनि बजेटमा कुनै परिवर्तन नहुने भएकाले बजेटमाथिको छलफलको औचित्य आफूले नदेखेको बताउनु भएको हो। बजेटको छलफल उत्साहजनक नरहेकाले आफू बैठकमा निदाएको उहाँले बताउनुभयो। उहाँले नेपालको संविधानमा व्यवस्था गरे बमोजिम समाजवाद उन्मुख कार्यक्रमलाई प्राथमिकता दिन नसकेको धारणा राख्नुभयो। सरकारको नीति तथा कार्यक्रम भन्दा फरक रूपमा बजेट आएको उहाँको भनाइ छ।
यस्ता छलफल वर्षेनी हुने गर्छ र अब यहाँ जतिसुकै उफ्रे पनि अर्थमन्त्रीजीले पेश गर्नुभएको बजेट, सत्ता पक्षले पेश गरेको बजेट
एक सुका एक आना यहाँ जति उफ्री पनि तलमाथि गर्न नपाइने। यहाँ जे आएको छ त्यसलाई चाहिँ स्वीकार गर्नुपर्ने भएपछि यसको त्यो छलफलको पनि त्यतिका औचित्य जस्तो मलाई लाग्न छोड्यो। म त आज यही छलफलको चाहिँ कुरा सुन्दा वाक्क लाएर निदाएछु पनि एकछिन, यस्तो पो हुन गयो। रमाइलो छैन संसद, दिक्क लाग्दो छ। त्यस कारणले यहाँ कुराहरू धेरै आए। नेपालको संविधानमा व्यवस्था गरिए बमोजिम समाजवाद उन्मुख शासन व्यवस्था निर्माणको लागि बजेटमा त्यस सम्बन्धी ठोस कार्यक्रममा व्यवस्था गरिनु पर्थ्यो। तर प्रस्तुत बजेटमा समाजवाद उन्मुख दिशामा कुनै कार्यक्रम प्रस्तुत गरिएको छैन। सरकारको नीति तथा कार्यक्रमले समाजवाद उन्मुख आर्थिक कार्यक्रमप्रति प्रतिबद्धता जाहेर गरेको थियो। सरकारको नीति र कार्यक्रम बमोजिम आर्थिक वर्ष 81-82 को प्रस्तावित बजेट वक्तव्यले पनि समाजवाद उन्मुख आर्थिक लक्ष्य हासिल गर्नका लागि तदनुरूपको कार्यक्रम बजेट विनियोजन गर्नु पर्थ्यो। तर बजेटले समाजवाद उन्मुख अर्थतन्त्रलाई हित हुने भन्दा दलाल पुँजीको आगमनको लागि वृद्धिका लागि विभिन्न बाटाहरू खुलेका छन्। समाजवाद उन्मुख दिशातर्फ जानको लागि सार्वजनिक तथा राष्ट्रिय उद्योगहरू निर्माण गर्नुपर्दछ, तर बजेटमा त्यसबारे कुनै कार्यक्रम छैन। चालु आर्थिक वर्षको लागि 17 खरब 51 अरब 31 करोड बजेट विनियोजन गरेको भए तापनि राजस्व सङ्कलन खर्च गर्न नसकेर उक्त बजेट 2 खर्बले घटाएर 15 खर्ब 30 अर्ब कायम गरिएको थियो। अहिले प्रस्तावित गरिएको बजेट 18 खर्ब 60 अर्ब 30 करोडको गरिएको छ। 12 खर्ब 60 अर्ब 30 करोड राजस्वबाट 52 अर्ब 33 करोड वैदेशिक अनुसन्धानबाट, बाँकी 5 खर्ब 47 अर्ब आन्तरिक तथा बाह्य ऋणबाट पूर्ति गर्ने लक्ष्य सरकारले अगाडि सारे पनि प्रस्तावित बजेट वक्तव्यले उत्पादनको क्षेत्रलाई जोड दिन सकेको छैन। विकासका लागि छुट्याइएको पुँजीगत खर्च कुल बजेटको जम्मा 18% मात्र प्रस्तावित गर्नु तथा प्रशासनिक तर्फ 61% भन्दा बढी रकम छुट्याउनुले आगामी वर्षमा प्राप्त हुने राजस्वको स्थिति पनि चालु आर्थिक वर्ष जस्तै हुन आउनेछ। प्रस्तावित बजेटको 61% भन्दा बढी रकम प्रशासनिक खर्चका लागि छुट्याइएको छ। चालु आर्थिक वर्षमा साधारणतर्फ खर्च बढी भएकोले त्यसलाई घटाउने भनेर सरकारले कैयौँ सरकारी निकायहरूलाई विघटन गरेको थियो, कतिपयलाई गाभेको थियो, कतिपयलाई जिल्ला प्रशासन त कतिपयलाई पालिकाको मातहतमा ल्याएको थियो। तर अहिलेको बजेटमा पनि साधारण तर्फको खर्चको भोल्युमलाई सरकारले घटाउन सकेन। चालु आर्थिक वर्षमा कैयौँ संरचना हटाउने भनिएको थियो भने अहिले बजेटले कैयौँ नयाँ संरचनाको लागि बजेट विनियोजन गरेको छ। अहिले बजेटको आकार बढेको छ, त्यसका साथै साधारण खर्चको भोल्युम पनि बढाइएको छ। यसरी साधारणतर्फ हाम्रो खर्च प्रत्येक वर्ष किन बढिरहेको छ? के त्यसको निदान केही सरकारी संरचनालाई हटाएर हुन्छ त? निश्चित रूपले त्यो सम्भव छैन।
उहाँले बजेटले दलाल पुँजीको आगमन वृद्धिका लागि विभिन्न बाटो खुलेको तर्क गर्नुभयो। संवैधानिक परिषद सम्बन्धी संशोधन विधेयक प्रतिनिधि सभामा पेश भएको छ। सोमबार बसेको बैठकमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक सम्बन्धी प्रतिवेदन पेश गर्नुभएको हो। प्रतिवेदन पेश गर्दै सभापति खतिवड़ाले विधेयकमा परेका 9वटा संशोधनहरूमाथि आवश्यक छलफल गर्दै समितिबाट सर्वसम्मतले पारित गरेको जानकारी दिनुभयो। विधेयकमाथि आएका सुझावहरूलाई अधिकतम प्रयास गरिएको उहाँको भनाइ छ। उहाँले संवैधानिक आयोग पदाधिकारीहरू भागभण्डाका आधारमा नभई क्षमता र योग्यताका आधारमा नियुक्त हुने विश्वास व्यक्त गर्नुभयो।
दफा रहेको प्रस्तुत विधेयकमा आठवटा दर्ता समूहका 9 जना संशोधनकर्ताबाट मान्य सदस्यहरूले संशोधन प्रस्ताव राख्नुभएको थियो। समितिको बैठकमा विधेयकमाथिको छलफल गर्ने क्रममा संशोधनकर्ता मान्य सदस्यहरूको संशोधन राख्नुपर्ने कारण आवश्यकताका सम्बन्धमा आफ्नो धारणा राख्नुभएको थियो भने संशोधनकर्ता मान्य सदस्य र समितिका मान्य सदस्यबाट उक्त धारणा र जिज्ञासा सरकारको तर्फबाट स्पष्ट पार्ने कार्य मान्य सदस्यहरूबाट राखिएका संशोधनलाई समितिमा गम्भीरतापूर्वक लिई समावेश गर्ने अतिक्रम प्रयास भएको थियो। सभामुख महोदय, समितिको कर्मसङ्ख्या 1 देखि 8 सम्म संशोधनका विषयवस्तुहरूसहित विधेयकमाथि दफावार छलफल गर्न मिति 80 पुस 20 गतेदेखि 81 जेठ 17 गतेसम्म विधेयक उप समितिमा 6वटा बैठकहरू बसेका थिए। 6वटा बैठकमा हामीले विभिन्न विषयमा छलफल गर्यौँ। यसबाट भोलिका दिनमा संवैधानिक आयोगमा नियुक्त हुने पदाधिकारीहरू भागबण्डाका आधारमा होइन, योग्यता र क्षमताका आधारमा मुलुकलाई हाँक्न सक्ने प्रतिनिधिका रूपमा आउनेछ भन्ने विश्वास हामीले लिएका छौँ। अन्त्यमा सम्मान्य सभामुख महोदय,
बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाल सरकारको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2079-80 पेश गर्नुभएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गिरिबन्धु प्रकरणका विषयमा बालेन शाहसँग सोध्न सञ्चारकर्मीलाई सुझाव दिनुभएको छ। सोमबार संसद भवनमा गिरिबन्धु टी स्टेटको कुरा आइरहेको छ भनी भन्ने सञ्चारकर्मीको प्रश्नमा ओलीले बालेनलाई सोध्नु भन्दै संक्षिप्त प्रतिक्रिया दिनुभयो।
होइन, यो गिरिबन्धु टी स्टेटको कुरा एकदम आइरहेछ। बालेनले तर स्ट्याटस लेख्नु भएको छ, तपाईँको धारणा चाहिँ के छ?
सोमबार सामाजिक सञ्जालमा काठमाडौँ महानगरका प्रमुख बालेन शाहले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेट जग्गा प्रकरणलाई विषयान्तर गरेको आरोप लगाउँदै पीडितको बैना फिर्ता गर्न सुझाव दिनुभएको थियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भोजपुर जिल्ला भौतिक पूर्वाधार विकासको दृष्टिकोणबाट तुलनात्मक रूपमा केही पछाडि भएकाले यसको विकासका लागि गम्भीर हुन आग्रह गर्नुभएको छ। सोमबार काठमाडौँमा कवि शिवकुमार शर्मा पराजुलीको कविता संग्रह कोकिल लोकार्पण गर्दै उहाँले समाज सुधार, शिक्षा, राजनीति, प्रशासनका साथै कला, साहित्य र सङ्गीतको क्षेत्रमा मुलुकका लागि धेरै योगदान दिएको भोजपुरको विकासका लागि गम्भीर हुन आवश्यक रहेको बताउनुभयो। शिक्षासेवी एवं समाज सुधारक बाला गुरु सदानन्द अधिकारी, धार्मिक तथा सामाजिक सुधारकी अभियन्ता योगमाया न्यौपाने 2007 सालका क्रान्ति नायकहरू रामप्रसाद राईको नाम सबैले लिने गरेको उहाँको भनाइ छ।
अन्य स्थानबाट पनि सामाजिक साहित्यिक क्षेत्रका महानुभावहरूको यहाँ उपस्थिति रहेको छ। भोजपुर जिल्ला म पनि जन्मेको जिल्ला हो। भोजपुरसँग मेरा पनि कतिपय संस्मरणहरू गाँसिएका छन्। भोजपुर सदरमुकामको विद्योदय माध्यमिक विद्यालयमा म अध्ययन गर्दाखेरि कवि शिवकुमार पराजुलीकै गाउँ पोखरे भन्ने स्थानमा म पनि करिब एक वर्ष जति बसेको थिएँ। उहाँले लेख्नुभएको काव्यकृतिको लोकार्पण कार्यक्रममा सहभागी भइरहँदा आज मेरो किशोरावस्थाको ती घटनाहरू पनि स्मृतिमा ताजा भइरहेका छन्। भोजपुर जिल्ला भौतिक पूर्वाधार विकासको दृष्टिकोणबाट तुलनात्मक रूपमा केही पछाडि परेको भए तापनि समाज सुधार, शिक्षा, राजनीति, प्रशासनका साथै कला, साहित्य र सङ्गीतको क्षेत्रमा मुलुकका लागि यो जिल्लाले विशिष्ट योगदान पुर्याएको छ। शिक्षासेवी एवं समाज सुधारक बालागुरु सदानन्द अधिकारी, धार्मिक तथा सामाजिक सुधारकी अभियन्ता योगमाया न्यौपाने, 2007 सालका क्रान्ति नायकहरू रामप्रसाद राई, नारदमुनि थुलुङको नाम सबै भोजपुरीहरूले सगौरव लिने ऐतिहासिक नामहरू हुन्। भोजपुरको माटोमा जन्मिनुभएका कैयन अग्रज व्यक्तित्व एवं प्रतिभाहरूले वर्तमानमा समेत कला, साहित्य, सङ्गीत, राजनीति, कूटनीति, शिक्षा लगायत विविध क्षेत्रहरूमा सिङ्गो मुलुकलाई नै नेतृत्व प्रदान गरिरहनु भएको छ।
उहाँले आफू पनि भोजपुरमा जन्मिएको भन्दै कतिपय स्मरणहरू गाँसिएको बताउनुभयो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।